धरानदेखिको भक्तपुरसम्म नयाँ बाटो खोलिँदैछ सडक। यो भनेको चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको माइतीघर भक्तपुर जिल्लासम्म पुर्याउने लक्ष्य लिएको छ। तर कति वर्षसम्म लाग्ने हो थाहा छैन, तर सुरुवात भइरहेछ। यो भनेको चाहिँ धनकुटा जिल्लाको अरुण नदीको फेदमा हो। भनेको चाहिँ एकदमै 10 वर्षदेखिको अहिलेसम्म चाहिँ गाउँ गाउँमा सडक पुगेको छ, गाउँ गाउँमा गाडी पुगेको छ, गाउँ गाउँमा बिजुली, अस्पतालमा पुगेको छ। अहिले विकासको चरणमा पुगेको छ नेपाल देश पनि। तर मलाई गर्व लाग्छ नेपाल देशको सपना गाउँ गाउँ रोड सडक पुर्याउने थियो, तर अब पुरा हुँदैछ सपना नेपाल सरकारको। हाम्रो गाउँ गाउँमा सडक पुग्यो भने धेरै सुविधाहरू हुनेछन्। बुढाबुढी मान्छे, बिरामी मान्छे र अपाङ्ग भएको मान्छेहरूलाई धेरै सजिलो हुने भएको छ। तर अलिकति के को दुःख लागेको छ भने छिटोभन्दा छिटो पिचो बाटो अथवा कालो पत्रे बाटो बनिदियोस्। युवाहरूको चाहना यही हो, छिटोभन्दा छिटो बनिदियोस्।